प्रभु, मलाई धेरै कुरा सुनाइसक्नु भएको छ हजुरले। अब म अझै इच्छा प्रश्न गर्दछु भगवानसँग, म जान्न चाहन्छु। गर्छन् प्रश्न गरुड प्रभुसँग फेरि ज्ञानी मुनि सज्जन, स्वर्ग भोगपछि जन्मन्छन् कसरी धार्मिकहरूको तन। धर्म गर्ने धार्मिकहरूको शरीर कसरी जन्मन्छ त्यो कुरा बताइबक्सियोस् प्रभु भनेर प्रश्न गर्दै हुनुहुन्छ। गर्भमा रहँदा विचार कसको गर्छन् तिनले अनि बिन्ती गर्दछु भन्नुहोस् प्रभु हरि, जान्नु छ मैले पनि यी कुरा सबै कुराहरू जान्नु छ प्रभु, यी कुराहरू बताइबक्सियोस् मलाई भनेर गरुडजीले प्रश्न गर्दै हुनुहुन्छ भगवानसँग। भन्नुहुन्छ प्रभु यसै विषयमा, गरुड सुन है सुन, प्रश्न सोध्यौ बेसै कुरा खोज्यौ मनमा सधैँलाई गुण, मनमा सधैँलाई गुण, यी कुराहरू तिमी सुन, ध्यान दिएर सुन भन्दै हुनुहुन्छ। ऋतुकाल हुने अपवित्र यसमा चारै दिनै तक अब वृत्तासुर मर्यो इन्द्रैका हातमा त्यसको छ पापै तब। रजस्वला भएका स्त्रीहरूमा वृत्तासुर भन्ने राक्षस इन्द्रले मारिदिँदा ब्रह्महत्याको पाप लाग्यो। त्यो पापलाई चाहिँ ऋतुमती भएका स्त्रीहरूमा राखेको छ। त्यस कारणले गर्दा 4 दिनसम्म अछुत हुन्छन्। तिनीहरूले छोको केही कुरा ग्रहण गर्नु हुँदैन, तिनीहरूलाई अलग्गै राख्नु पर्दछ। 4 दिनसम्म त्याज्य हुन्छन् भनेर बताउँदै हुनुहुन्छ भगवान। पितृ कार्य गर्नका लागि 7 दिन र देव कार्य गर्नका लागि 5 दिनमा ती शुद्ध हुन्छन्। सवस्त्र स्नान गरेपछि शुद्धि हुन्छन् भनेर बताउँदै हुनुहुन्छ भगवान। बिना स्त्री पुरुष हुँदैन कहिले सृष्टि सबैको सुन, सातै दिन तक हुन्न गर्भ रहन अन्न छुनु चारै दिन। गर्भैमा दुष्ट आत्मा प्रवेश हुने चारै दिनैमा तब आठै दिनपछि रहे गर्भ भने कुलै सुधार्छ सब। यहाँ अलिकति गर्भ सम्बन्धी कुराहरू छन्। सृष्टि स्त्री पुरुष बिना सृष्टि कहिल्यै पनि हुँदैन, तर सृष्टि हुन्छ भन्दैमा 7 दिनसम्म गर्भ रहनु हुँदैन। त्यो गर्भ साह्रै दुष्ट चित्त भएका आत्माहरूले प्रवेश गर्दछन्। ती कहिल्यै पनि माता पिताको उद्धार गर्ने, कुलको उद्धार गर्ने जन्मिँदैनन्। पुत्र जन्मियोस् वा पुत्री जन्मियोस्, ती कुलहीन हुन्छन् भनेर बताउनुहुन्छ प्रभुजीले। जोडी दिन भए संसर्ग सुन है छोरा गतिला हुने, बिजोडी दिन गर्भ हुन्छ त भने छोरी रसिला हुने। या 7 दिनपछि कटेर गर्भ रह्यो भने, गर्भ जोडी दिनमा गर्भ रह्यो भने पुत्र जन्मन्छ र बिजोडी दिनमा गर्भ रह्यो भने पुत्री जन्मन्छन् भनेर बताउँदै हुनुहुन्छ। गर्भैमा दुष्ट आत्मा प्रवेश हुने चारै दिनैमा तब आठै दिनपछि गर्भ रह्यो भने त कुलै सुधार्छ सब। कुल सुधार्दछ, कुललाई उत्तम गतिमा लान्छ। 21 कुललाई सुधार्छ अरे असल पुत्र जन्म्यो भने। र कुपुत्र छोरा जम्मा दुई किसिमका, छोरी जम्मा दुई किसिमका हुन्छन् भनेर बताइएको छ। कुपुत्र र सुपुत्र, कुपुत्री र सुपुत्री। यसरी गर्भाधान हुँदा कुविचार नलिनु, शान्ति हुनु, धीर हुनु। कुविचार मनमा आयो भने त हो पर्ला पछि फेर रुनु। यो कुविचार कहिल्यै पनि नलिनु। कुविचार भएर त्यो गर्भमा त्यो कुक्षी प्रवेश गर्यो भने त्यो चाहिँ कुललाई बिगार्ने खालको सन्तान जन्मिन्छ। त्यसमा विचार गर्नु भनेर गरुडजीलाई भगवानले बताउँदै हुनुहुन्छ। देख्छ उसले यता पूर्वकर्म विषय जे जे गरेको थियो, प्रार्थना गरी जोड्छ हात अब बुढो कसले लगाइदियो। गर्भमा जब कुक्षी प्रवेश गरेर जब उसमा आत्मा प्रवेश गर्छ, सास पस्दछ, त्यतिखेर यो मुद्रामा भगवानको ध्यान मुद्रामा ऊ हुन्छ अरे। त्यो बच्चा एकदमसँगले भगवानको प्रार्थना गरिरहेको अवस्थामा हुन्छ। त्यसले त्यतिखेर मैले पहिले यस्ता यस्ता कर्म कुकर्महरू गरेँ, हे भगवान अब मैले जानी नजानी गरेँ, मैले जन्म लिएँ भने हजुरको म दास हुनेछु, हजुरको म भक्ति गर्नेछु, म मेरो उपकार हुने कर्महरू गर्दछु भनेर भन्दछ। त्यतिखेर प्रार्थना मुद्रामा हुन्छ। धर्मै छ उसको गतिलो भने फेरि आमा कुलीन कि हुने, धर्मै छैन भने त बुझ है विषय लगाइदिने। धर्म गतिलो छ, उसले पहिले धर्म गरेको छ भने त उसकी आमा पनि कुलीन कि हुन्छन्। सधैँभरि बच्चा गर्भमा आएपछि भगवानको ध्यान गर्नु अरे, श्रीमान श्रीमती लडाइँ झगडा नगर्नु अरे, केही नमिठा वचनहरू नबोल्नु अरे, त्यस्ता कुरा बताइएको छ। त्यस्तो भयो भने त्यो असल सन्तान जन्मिन्छ।
आमा पनि कुलीनकी हुन्छन्, सबै कर्म जानेकी हुन्छन्, भगवानको भक्ति गर्ने हुन्छन्। धर्म छैन भने त दुष्ट बाबुआमा लडाइँ गरेका गरे, खाँदै झगडा गर्दै कहिले पनि सुख शान्ति त्यो घरमा हुँदैन भने त्यो पुत्र जन्मिने पुत्री जन्मिने पनि त्यस्तै खालका जन्मिन्छन् अरे। यसरी बताइएको छ। पिरो रुच्छ कति अमिलो चाहिने, अल्छी हुने नि कति, निन्द्राका वशमा कति त रहने, वाका कति हो कति। त्यतिखेर त्यो बच्चालाई यति पीडा हुन्छ अरे कि आमालाई त्यतिखेर खान मन लाग्ने, तिता पिरा अमिला टर्रा यस्ता चिजहरू खान मन लाग्दछ अरे। त्यतिखेर त्यो बच्चालाई थाहै हुँदैन मलाई चाहिँ अब यो बच्चालाई यस्तो समस्या बनाउँछ, भित्र गएर दुःख दिन्छ यो चिजले भन्ने आमालाई थाहै हुँदैन। त्यो खाइदिनुहुन्छ अनि बच्चालाई त्यो गर्भमा साह्रै पीडा हुन्छ। त्यो जेलभन्दा पनि ठुलो पीडा अरे त्यो गर्भमा बास बस्दा, गर्भमा रहँदा जेलभन्दा पनि ठुलो पीडा हुन्छ भनेर बताइएको छ। राम्रो आत्मा छैन गर्भ विषय त झगडा कति गर्ने हुन्, बाँच्छन् धेर घरमा कुटाकुट धेरै, बोल्छन् अशुभ शब्द झन्, नराम्रा नराम्रा शब्दहरू बोल्छन् अरे। त्यो जब नरकबाट आएको आत्मा प्रवेश गर्दछ भने त्यतिखेर आमालाई पनि राम्रा वचनहरू कहिल्यै मुखबाट निस्किँदैनन् अरे, नराम्रा नराम्रा वचनहरू मात्र मुखबाट निस्किन्छन्। अब बाउलाई पनि त्यस्तै खालका वचनहरू आउँदछन्, उनीहरू जहिले झगडा गर्छन्, त्यो जन्मने बच्चा पनि त्यस्तै खालको भएर जन्मन्छ।
त्यो नखानु फेरि म पाइन सुकाउँछु।
त्यसै कारणले अशुभ शब्द कहिल्यै पनि नगर्नु, नराम्रा शब्दहरू कहिल्यै पनि नबोल्नु भनेर बताइएको छ।
त्यो सकिएपछि नि त्यो बाँसले पुग्छ, अर्को नि बाँस त्यो एउटा घुच्चा काटेर यसलाई अलिकति ल यो त्यतिकै अड्याइदिनु
राम्रो आत्मा भए शान्ति घरमा दोब्बर हुने धन पनि, राम्रै विषयमा छलफल पनि हुने, कीर्तनतिर मन पनि, कीर्तनतिर मन जान्छ अरे, भगवानको स्मरणमा मन
त्यो बाँसले पुग्दैन, अर्को ल्याएर अनि एउटा यहाँ माजा पनि एउटा लगाइदिनु।
यो आज पनि हिजो लाग्यो होला।
जान्छ अरे, सधैँ भगवानको पूजामा ध्यान चित्त जान्छ अरे।
आज बिहान एकताल खोर्सानीको
अस्ति लागेको थिएन।
पुरुष पनि त्यस्तै, स्त्री पनि त्यस्तै हुन्छन् अरे।
त्यो दोहोरा किनेको थियो, धोइदियो क्या पानीमा
अँ।
जन्म लिन्छ सदा शुभ ग्रह हुँदा बालकहरूले जब सुध्रन्छ घरबार राम्रो
चाहियो। यो अडिएको थियो नि त, ढल्केको छ, यहाँ तिनवटा
ए ल हुन्छ।
असल बन्छन् सबै बान्धव, बन्धु बान्धवहरू पनि खुसी हुन्छन् अरे, सधैँभरि त्यो घरमा आउँछन् अरे, अनि तारिफ गर्दछन् अरे, त्यो घरको तारिफ गर्दछन् अरे। बन्धु बान्धव सधैँ इष्टमित्रहरू सम्मुख हुन्छन् अरे, परमुख हुँदैनन् अरे। शुभ ग्रह भएर जन्मिन्छ अरे त्यो बालक पनि, र आमा बुबाको एकदम हर्ष उल्लास हुन्छ अरे। त्यहाँ धेरै कर्म ती हामीले जन्मेर आउँदा षोडश कर्म जुन गर्दछौँ ती कर्महरू पनि त्यो बच्चाको पुरा हुन्छ अरे। अनि त्यो विद्या विनयले सम्पन्न भएको गुणी दानी धनी र आत्मा परमात्मालाई चिन्ने खालको भएर जन्मन्छ भनेर बताउँदै हुनुहुन्छ। सर्वकर्म गरी पूर्ण जन्मने भयो, राम्रो गतिले गरी बढ्छ खुब सहजै, इमानी बन्दै सङ्गत छ पार्ने गरी पढ्छ ज्ञान बटुल्छ धर्मतिरको चिन्तन हरिमा सदा गर्छ कर्म सुकर्म आशा गर्ने बन्छ सुपात्र सदा। सधैँ सुपात्र बन्दछ, सधैँ राम्रो कर्म गर्छ, चिन्तन गर्छ, माता पिताको कसरी उद्धार हुन्छ भन्नेतिर सोच्दछ, आफूले गर्नुपर्ने कर्तव्य दायित्व के हो भन्ने कुरा सम्झन्छ भनेर बताउँदै हुनुहुन्छ। यही देह अनात्म वर्ग यसमा गुणैहरू छन् कति, पृथ्वी जल अग्नि वायु र अनि आकाश गुणै छन् यति। यही देहभित्र छन् अरे सबै अनात्म वर्ग गुणहरू, यो पृथ्वीका जति गुणहरू छन् यही शरीरमा छन्। पृथ्वी जल अग्नि वायु अनि आकाश यही शरीरभित्र छन्। यही देह बनी छाला हुन्छ यसमा, मासु र हाड छन् कति, मूत्र शुक्र अनि मासु यसमा रक्तै छ यसमा अति। यही देह बनी भोक प्यास रचना निन्द्रा र आलस्यको, खुम्चिनु छ दगुर्नु चेष्टा गर्नु मूर्छा र सन्तापको। यही देहभित्र मनै पनि बस्यो बुद्धि अहङ्कार रिस चित्त छन् यिनलाई भन्दछन् है अन्तस्करणका हिंसा हिस्सा। यही हो अन्तस्करणको हिस्सा भनेर बस्दछ। बुद्धि अहङ्कार रिस पनि यही छ, यही देहभित्र छ, सबै कुरा यही देहभित्र छ। यही देहलाई आफूले जस्तो किसिमले चिन्तन गर्यो त्यस्तै बन्दछ भनेर भन्नुहुन्छ। भगवान गरुडजीलाई बताउँदै हुनुहुन्छ। यही देहभित्र ज्ञान इन्द्रियहरू पाँचै किसिमका भए, कानै हुन् छाला नाक जिब्रो पनि हो आँखा यसरी रहे। कर्मेन्द्रियमा वचन परने हातै र लिङ्ग गुदा, गर्छन् कर्म विशेष इन्द्रियहरू लागि सदा सर्वदा। हाम्रा इन्द्रियहरूले सधैँ आफ्नो आफ्नो काम गर्छन् अरे, नित्य कर्म गर्छन्। उनीहरूले गर्नुपर्ने कर्म आँखाले हेर्ने काम गर्छ, कहिले आँखा हुँदा नहेर्ने काम हुन्छ त हुँदैन, उसले आफ्नो काम जहिले पनि गरिराखेकै हुन्छ। कानले सुन्ने काम गर्छ, तर जस्तो सुन्यो त्यस्तै सुन्दछ। राम्रा कुराहरू सुन्यो भने राम्रा कुरा सुन्दछ, नराम्रातिर ध्यान गयो भने नराम्रा कुरा सुन्दछ, उसले सुन्ने काम गर्दछ।